हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। हामीले चाहिँ योभन्दा अगाडि जुन सिक्वेन्स एन्ड सिरिज भन्ने लेसन थियो त्यहीबाट चाहिँ क्वेसन आउन सक्ने अल पोसिबल क्वेसनभरि डिस्कस गरिसकेका छौँ हैन। अब कस्तो प्रकारको क्वेसन आउँछ, के आउँछ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा दुई तिनवटा भिडियो छ त्यसमा पुरै डिटेलमा गरेका छौँ। अब त्यो रिड मोरमा भएको प्र्याक्टिस क्वेसनभरि सबैलाई सल्भ गरिसकेका छौँ है त। अब त्यो गरिसकेपछि चाहिँ हामीले जुन 7 प्रोभिन्सको पेपर छन् तिनी सबैलाई एनालाइसिस गरेर त्यसमा जुन क्वेसन सिक्वेन्स एन्ड सिरिजबाट आएको थिए 7 प्रोभिन्स मध्ये चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा कर्णाली प्रोभिन्स र लुम्बिनी प्रोभिन्सको चाहिँ हामीले त्यो प्रेजेन्ट गरिसकेका छौँ होइन। आज चाहिँ अब बाँकी प्रोभिन्स छ, अब कोशी भयो, मधेस, सुदूरपश्चिम सबैको सोलुसन चाहिँ लिएर आएका छौँ है त। अब हामी यो पछिको भिडियोमा चाहिँ यही तरिकाले अब यो पछि क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हेर्नेछौँ। अब सुरुमा सुरु गरौँ आजको कोशी प्रदेश, प्रदेश नम्बर 1 बाट है त। अब यसमा चाहिँ कस्तो प्रकारको क्वेसन आएको छ तपाईँले हेर्न सक्नुहुन्छ। More than 650 species of birds are found in Arun Valley. Arun भ्यालीमा 650 भन्दा बढी के पाइँदा रहेछन्, बर्डका स्पेसिस पाइँदा रहेछन्। The total number of birds of 10 species is, अब यहाँ दिया छ त्यो मध्ये 10 स्पेसिसको जुन नम्बर कति छ, 2,04,600 छ। Where one species is double of the former species भन्छ। पहिलाको भन्दा चाहिँ अहिलेको, पहिलाको भन्दा एउटा भन्दा अर्को जुन प्रजाति हुन्छ त्यो दोब्बर छ भनेको छ होइन। भन्नुको मतलब चाहिँ यो कुन सिक्वेन्समा जाने भयो त भनेपछि जियोमेट्रिक, किनकि डबल ट्रिपल त्यस्तो आयो भने, टाइम्स आयो भने त्यो के हो त, जियोमेट्रिक सिक्वेन्स हो है त। अब यदि पुरै डिटेलमा चाहिँ मैले योभन्दा अगाडिको फर्स्ट पार्ट 1 मा नै सिकाएको छु होइन, त्यसमा हजुरहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। अनि find the number of birds minimum first species भन्छ, सबैभन्दा कम पहिलो प्रजातिका चराहरूको सङ्ख्या फाइन्ड आउट गर्नुपर्नेछ। अब हामीलाई दिया चाहिँ के छ भनेपछि यहाँनिर यो दियो नि त, भन्नुको मतलब त्यो दसवटा जुन प्रजाति थिए, दसौँ प्रजाति होइन, 10 प्रजातिका चराको टोटल नम्बर चाहिँ दिया छ। त्यो टोटल नम्बर भन्नुको मतलब S10 हो नि त। हो, यही S10 use गरेर चाहिँ हामीले के फाइन्ड आउट गर्छौँ, अब ए फाइन्ड आउट गर्नुपर्ने छ। यहाँ चाहिँ मिनिमम भन्नुको मतलब त सुरुको हो नि त, सुरुको पद जस्तो सम्झिनु पर्यो। अब हो सुरुको पद सम्झिनुको मतलब चाहिँ अब यहाँ रेसियो पनि दिइसकेको छ, are is equal to कति छ, 2 छ, त्यहाँ दोब्बर भनेको छ नि त होइन। अब त्यो आधाले घट्दै जान्छ भन्ने पनि हुन्छ है फेरि। अनि त्यो अवस्था चाहिँ पछि अर्को प्रब्लम सोधिएको छ। हामीले चाहिँ पहिलो प्रजातिका चराको सङ्ख्यालाई ए मान्छौँ, यो फर्स्ट टर्म भयो, कमन रेसियो भयो, अनि त्यो भइसकेपछि यहाँ S10 पनि दिइसकेको छ। अनि यसको रिलेसनबाट चाहिँ ए फाइन्ड आउट गर्छौँ हामीले है त। अब ए फाइन्ड आउट गरेपछि कति आउँछ यहाँनिर, यो हुन्छ यहाँनिर। अब यो भइसकेपछि यो चाहिँ हामीलाई दिइसकेको छ पहिला नै होइन। अनि यो चाहिँ फर्मुला भयो, किन S n is equal to A R to the power n minus 1 by n minus 1 हुन्छ नि त फर्मुला होइन। अब त्यही फर्मुला नै युज भएको छ यसमा। अब यो S10 चाहिँ हामीलाई दिइसकेको छ, ए भने चाहिँ दिएको छैन, यहाँ 2 माइनस 1 भने 1 हुन्छ, त्यसैले के लेख्न परेन। 2 टु the power 10 अब एज it is नै आयो माथिको जस्ता जस्तै। अब यहाँनिर यो जुन फेरि यो ए को भ्यालु कसरी फाइन्ड आउट गर्न सकिन्छ भनेपछि यहाँ यो ए त टाइम्स भएको नि त हो, त्यसैले अब ए को भ्यालु मात्रै फाइन्ड आउट गर्नुपर्ने छ भने के हुन्छ त, यसलाई डिभाइड, अब जस्तै यो चाहिँ यता के गर्न जाने भयो, डिभाइड गर्न जाने भयो। अनि त्यो डिभाइड गर्दाखेरि फेरि यहाँ 2 टु the power 10 भने कति आउँछ, 1024 आउँछ, माइनसको माइनस 1को 1 हुने भयो। अनि त्यो गर्दाखेरि चाहिँ कति आउँछ, 200 आउँछ है त। त्यसैले पहिलो जातिका कति रहेछन् भनेपछि 200 रहेछन्। अनि फेरि how many times is the number of fourth species of the birds than that of second species. Second species भन्दा फोर्थ स्पेसिसका जुन चराहरूको सङ्ख्या कति टाइम्सले छ अथवा कति गुणा छ भनेको छ। अब सेकेन्ड स्पेसिसका लागि पहिला हामीले त्यही टिएनकै फर्मुला लगाउनु पर्छ यसमा चाहिँ होइन। अब दोस्रो प्रजाति र तेस्रो प्रजाति भने नि त होइन, एन्थ टर्म जस्तै सम्झिनु पर्यो, यसलाई फोर्थ टर्म जस्तै मान्नु पर्यो होइन, फोर्थ टर्म, अनि यो फेरि सेकेन्ड टर्म। अब यसै कन्सेप्ट लगाएर युज गर्ने कति आउँछ, त्यो आइसकेपछि त्यसको कति टाइम्स हुन्छ होइन। अब यसलाई गर्दाखेरि चाहिँ यहाँनिर टिएनको फर्मुला त सबैलाई थाहा छ, जियोमेट्रिक सिरिजमा के हुन्छ, A R to the power n minus 1 हुन्छ नि त, यही युज गर्ने हो। अब ए भने हामीलाई कति दिएछ भनेपछि यहाँनिर 200 दिएछ। अब दिया त होइन, फेरि हामीले यो फर्स्टमा फाइन्ड आउट गरे हो, यहाँनिर यो पहिलोमा चाहिँ योदेखि ए फाइन्ड आउट गरेका छौँ नि त हामीले होइन। ए भने यहाँ 200 छ, यो चाहिँ तल लेखिया हो है, अनि यो भइसकेपछि फेरि आर रेसियो भनेको कति छ? 2 छ, दोब्बर भने नि त, त्यसैले 2 भयो। अनि यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ यहाँ? 400 आउने भयो। अब फेरि फोर्थ स्पेसिसको लागि अब यहाँ के हुन्छ त भनेपछि सेम, अब यहाँनिर के हुने भयो? एनको भ्यालु मात्रै चेन्ज हुन्छ नि होइन, 2 to the power 4 minus 1 हुन्छ। 2 टु the power 3 भनेको कति हो? 8 हो। 8 2 जा कति हुन्छ? 1600 हुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ माथि कति आयो? 400, अनि तल कति आयो? 4 4 जा। अब यहाँनिर 4 4 जा 16 किन हुने भयो त भनेपछि यो दोस्रो स्पेसिस चाहिँ यो 400 छ र अब यो जुन फोर्थ स्पेसिस छ नि त, फोर्थ स्पेसिस कति त? 1600 भनेपछि अब यतातिर 1600लाई 400 डिभाइड गर्दाखेरि कतिपल्ट जान्छ? 400 के 4 टाइम्स जान्छ, त्यसैले 4 हुने भयो कि यहाँ है। अब यसरी देखाइएको छ, त्यसैले 4 टाइम्स हुन्छ भनेर। अब छ बागमती province. A table tennis ball is dropped on wooden board and return till height of 1024। अब एउटा बललाई चाहिँ उफार्दाखेरि सुरुमा चाहिँ 1024 मिलिमिटर चाहिँ माथि उचाइमा जान्छ। The ball bounce just half of the preceding height continually. यही तरिकाले चाहिँ पहिलाको भन्दा के गर्छ? आधा उचाइसम्म मात्रै उफ्रन्छ भनेपछि अब यहाँ भनेको छ आधा भन्ने आयो नि त होइन, हो आधा भन्ने बित्तिकै यहाँ हाफ हुने भयो। यसले चाहिँ common ratio R is equal to half. अब यसमा फर्स्ट टर्म यहाँनिर दिइसक्यो होइन, फर्स्ट टर्म भनेको दियो A is equal to 1024 millimeter दिइसक्यो कि होइन। यति दिइसकेपछि अरू कुरा त अब पछि के के छ हामी त्यो थाहा पाउँछौँ है त। अब त्यो टिएन र एसएनको मात्रै हो यसमा सबै हुने भनेको, त्यही फर्मुला बेस्ड क्वेसन मात्रै हुन्छ नि। अब in which series the above context can be express, यो त सबैलाई थाहा छ, जियोमेट्रिक सिरिज हो। What is the total distance of heights the ball may reach till the fifth bounce, calculate it भनेको छ। टिल the fifth भनेको छ, भन्नुको मतलब पाँचौँ पटकसम्म भन्ने आएको छ नि त। मैले सम्म आएपछि होस् अथवा अप टु आओस् टिल आओस्, त्यसमा जहिले पनि एसएनको कन्सेप्ट लगाउने है त। नत्र अब जस्तै फोर्थ भयो, सेकेन्ड भयो, फिफ्थ भयो, त्यस्तो भन्ने आयो भने टिएनको कन्सेप्ट लगाउनु पर्छ है त। टिएच आयो भने टिएन सम्झिनु होला। एसएन भन्नेको मतलब चाहिँ अप टु सर्टेन कन्डिसन अथवा सम्म भन्ने है त। सम्म भन्ने चाहिँ थाहा पाउनु पर्यो। यो तरिकाले थाहा पाएपछि क्वेसन चाहिँ इजी नै हुन्छ। अब यसमा त्यही छ, कमन रेसियो लेख्नु पर्यो। फिफ्थ डिस्टेन्सको लागि एस कति 5 हुने भयो होइन। अनि यहाँनिर चाहिँ अहिले हाफ छ, किन भनेपछि यो रेसियो कमन रेसियो हाफ छ नि, त्यसैले हाफ बनाए कति हुन्छ फेरि लेस देन 1 हुन्छ नि त। फर्मुला मैले दुईवटा सिकाएको थिएँ त्यहाँ। अब एउटा फर्मुलामा चाहिँ यो लेस देन भएको अवस्थामा के हुन्थ्यो भनेपछि SN is equal to A R to the power n minus 1। यो सधैँ फर्मुला लाग्छ त? लाग्दैन। किन? यो त मैले यहाँ if R is greater than 1 भनेर कन्डिसन पनि लेखेको थिएँ नि त। तर अहिले फेरि के छ यहाँनिर हेर्दाखेरि common ratio R is less than 1, so we can't use that formula. त्यो फर्मुला युज गर्न सक्दैनौँ। फर्मुला युज गऱ्यो भने के हो त भनेपछि यहाँनिर SN is equal to A R to the power n। हौ यो चाहिँ होइन है, अब यो के हुने भयो ठ्याक्कै 1 भन्दा त कम छ नि त होइन। त्यसैले अब यहाँ चाहिँ 1 minus R to the power n just reverse हुन्छ, 1 माइनस are हुने हो कि। अनि त्यो गर्दाखेरि चाहिँ यहाँनिर ए नै हो। यसमा कुन फर्मुला लाग्यो भन्दाखेरि अब फर्स्ट टर्म चाहिँ हामीलाई दिइसकेको छ 1024 छ, 1 माइनस are भने 1/2 छ, टु the power 5 छ। अब यो यहाँ फेरि 1 माइनस 1/2 छ, यो गर्दाखेरि 2 1 जा 2, 2 1 जा 2 माइनस 1, 2 माइनस 1 भनेको कति हो? 1 हो। त्यसैले तल चाहिँ 1/2 नै हुनुभयो। अब यो 1/2लाई कति पनि लेख्न सकिन्छ, 0.5 पनि लेख्न सकिन्छ नि त। अब त्यो हुने भयो। अब यो भइसकेपछि यहाँ 2 टु the power 5 कति हुन्छ त त्यो क्यालकुलेट गर्नुपर्छ। अब यहाँनिर यसलाई हेर्दाखेरि चाहिँ 2 टु the power 5 भने 2 2 2 2 टाइम्स 2 1 2 3 4 5। अब यसलाई कति हुन्छ यहाँ 8 हुने भयो, 8 2 जा 16, 16 2 जा 32 हुन्छ। हो यहाँ कति हुनेछ डिनोमिनेटरमा 32। अब 1 टु the power जति भयो भने 1000 100 जति भयो भने कति हुन्छ 1 हुन्छ। अब त्यसलाई नै लेख्ने हो। अनि फेरि 1 पनि सब्ट्र्याक्ट गर्नुपर्ने छ, त्यो भने 32बाट 1 सब्ट्र्याक्ट गरेपछि कति आउने भयो 30। अब यहाँ 32बाट 1 सब्ट्र्याक्ट गरेपछि त्यो 1 आउने भयो। अनि यो आइसकेपछि चाहिँ यो एक्सप्रेसन आउँछ। अनि यसलाई यसलाई मल्टिप्लाई गर्ने, त्यसलाई 32ले डिभाइड गर्ने, त्यसलाई फेरि कतिले डिभाइड गर्नुपर्छ 0.5ले। अब त्यो गर्दाखेरि कति आउँदो रहेछ, अब डिटेलमा छ यसको पिडिएफ चाहिँ हजुरहरूले चाहिँ टेलिग्राम च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ है त। अब सी नम्बरतिर लागौँ। Find all means heights between the first and fifth bounces भनेको छ। पहिलो र पाँचौँ पटकको उफ्राइ बिचका सबै मध्यमा उचाइहरू पत्ता लगाउनुहोस् क्वेसनले भनेको छ। अब मध्यमा भने मैले अगाडिको बेसिक भिडियो हेर्ने भने चाहिँ यसमा त्यस्तो इजी छ होइन, सबै अब त्यो अप्ठ्यारो भन्ने चाहिँ छैन। किन भनेपछि यहाँ हामीलाई थाहा छ, जस्तै मैले 2 4 6 को इक्जाम्पल दिएको थिएँ नि त, जस्तै यहाँ 2 4 6 8 10 12 14 सो अन जति पनि हुनसक्छ। अहिले यहाँनिर हेर्दाखेरि चाहिँ जुन यो फर्स्ट टर्म 2 जेड जस्तो छ, 2 हो है त, it's 2 not Z, okay. ल हेर्नु, अब यसमा कोमा कमा पनि यस्तो, ल यस्तो छ है त। यसमा अब के छ भनेपछि यो फर्स्ट टर्म 2 र लास्ट टर्म 14 छ। यसको बिचमा हेरौँ त नम्बर कति छन्, एउटा 4 छ, 6 छ, 8 छ, 10 छ, 12 छ। अब यसरी हेर्दाखेरि यो 14 र 2 को बिचमा रहेका कतिवटा छन् त नम्बर, यिनलाई भन्छ मध्यमाहरू। अब यसमा हेर्दाखेरि 4 पनि छ, 6 पनि छ, 8 पनि छ, 10 पनि छ र 12 पनि छ हो। अब यति भइसकेपछि सबै के हुन् त मध्यमाहरू हुन्, मिन्स मध्यमाहरू। यिनी मध्यमाहरू भइसकेपछि यिनी सबैको भ्यालु फाइन्ड आउट गर्नुपर्छ अहिले चाहिँ। तर यो केसमा त फरक छ नि त होइन, फर्स्ट टर्म नै फरक छ, जियोमेट्रिक सिरिजमा छ अहिले चाहिँ। अब भनेपछि यो सम्झिने, यो चाहिँ मैले कुन सिरिजमा लेखेको छु त भनेपछि यो लेखा चाहिँ हो कसमा, एरिथमेटिक सिरिजमा। अब जियोमेट्रिक सिरिज पनि उही हो, तर फर्मुला मात्रै फरक हुने हो, अरू त सेम नै हुन्छ होइन। तर सम्झिनु पऱ्यो त्यो एन्थ टर्म अनि एसएन मात्रै चेन्ज हुने त हो नि, कन्सेप्ट चाहिँ हुने हुन्छ। भन्नुको मतलब यो सेकेन्ड टर्म, यो जुन अहिले एरिथमेटिक सिक्वेन्स छ यसको सेकेन्ड टर्म, यो सेकेन्ड टर्म के भइदिन्छ, सेकेन्ड टर्म चाहिँ यदि मिनको कुरा गर्ने हो भने के हुन्छ, फर्स्ट मिन हुन्छ। फर्स्ट मिन भन्नुको मतलब बिचमा भए नम्बरको के हो, यो फर्स्ट हो नि त, यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड, फोर्थ, फिफ्थ हुने भयो नि त हो। भन्नुको मतलब चाहिँ यो बिचमा भए नम्बर हुन्छ। अब तिनी नम्बर मध्ये सेकेन्ड टर्म भयो भने त्यो फर्स्ट मिन हुन्छ, सेकेन्ड मिन भयो भने थर्ड टर्म हुन्छ कि। यही तरिकाले हामीले यही कन्सेप्ट लगाएर युज गर्छौँ। अब यहाँनिर let M1, M2 and M3 are means भने होइन। अब यहाँ 3 मिन्स नै हुन्छन् भन्ने कसरी थाहा पाइयो त भनेपछि हेर, मैले अगाडिकै अहिले इक्जाम्पल दिन्छु। अब यहाँनिर अघि 2 4 6 8 10 12 14 16। अब यसमा हेर्दाखेरि चाहिँ जुन यो फर्स्ट भयो हो, अब यहाँ फिफ्थ भनेको छ। भन्नुको मतलब अहिले यो सिरिज चाहिँ फरक हो है, फेरि यो सिक्वेन्स चाहिँ मैले एरिथमेटिकमा लेखेको छु तर दिया चाहिँ जियोमेट्रिकमा छ। अब यसमा हेर्ने हो भने चाहिँ 2 4 6 8 10 12 14 16 छ। अब यसमा हामी फर्स्ट र फिफ्थ भने पहिलो र पाँचौँ, भन्नुको मतलब first second third fourth fifth हो। यसरी हेर्दाखेरि यहाँ बिचमा कतिवटा भए, तिनवटा नम्बर भयो नि त। भन्नुको मतलब यसमा जुन मिन्स हुन्छन् तिनी मिन्स कतिवटा हुन्छन्, थ्रीवटा हुन्छन्। त्यसैले यसलाई first mean M1, that means it is same as second term in the given series. It may be either it may be geometric or arithmetic. यो जियोमेट्रिक पनि हुनसक्छ र के पनि हुनसक्छ, जुन एरिथमेटिक हुन्छ सबैमा यही हो है कन्सेप्ट हुने चाहिँ। अब यो चाहिँ के हुने भयो, M2, it means second mean, यो के हुने भयो M3। अब सम्झिने भए 1देखि 5सम्म दिएको छ हो, 1देखि 5सम्म दिइसके त्यो बिचमा कतिवटा रहेछन्, टोटल तिनवटा मिन रहेछन् भन्ने थाहा हुने भयो। किन भनेपछि तपाईँले सम्झिनु कि 5बाट यहाँ 3वटा कसरी भयो भनेपछि यो क्वेसन अर्कोमा पनि आएको छ, एउटा प्रोभिन्समा चाहिँ सोधेको छ। अब यहाँनिर 5 यो फर्स्ट टर्म छ हो, यो फर्स्ट टर्म र फिफ्थ टर्म छ नि त, यसमा दुईवटा टर्म त आइसक्यो। अब बच्यो बाँकी कति भनेपछि 5बाट अब यिनी दुईवटा आइसक्यो भनेपछि कति बच्छ, 3 बच्छ। त्यसैले 3 मिन्स चाहिँ हुन्छन् क्या। अब त्यही अनुसार चाहिँ यहाँ कन्सेप्ट लगाएर टिएनकै फर्मुला लगाउने हो, यसमा त्यस्तो कन्सेप्ट केही नै छैन होइन। N times r to the power n minus 1 हुने भयो फर्स्ट मिनको लागि, सेकेन्ड टर्मको जस्तो रिलेसन हुन्छ भनेर हामीले यहाँ चाहिँ 2 लेख्या हो है।
अनि त्यो भइसकेपछि फेरि यहाँ पनि त्यही छ, second mean height is equal to third term in GS भन्ने छ। यही तरिकाले third mean height is equal to fourth term in GS। अब यो सबै नेपालीबाट लेख्न सकिन्छ, माथि एउटा मात्रै लेख्दैछु मैले होइन। सो 512 मिलिमिटर अनि 256 मिलिमिटर र 128 मिलिमिटर आउँदो रहेछ यसमा चाहिँ। अब छ गण्डकी प्रदेश, गण्डकी प्रोभिन्स छ, गण्डकी प्रोभिन्स जिपी, यसको अब यो कोड भइसक्यो होइन। यसमा पनि 8 नम्बरमै आएको होइन, 8 मार्क्स, 8 नम्बरमा, 8 मार्क्स होइन, 8 नम्बरमा छ। मार्क्स चाहिँ 5 मार्क्सको आउँछ यो चाहिँ होइन। A student bought a Nepali dictionary from the Sajha Pustak Bhandar. अब विद्यार्थीले साझा पुस्तक भण्डार, एउटा विद्यार्थीले साझा पुस्तक भण्डारबाट के किन्यो त? नेपाली डिक्सनरी किन्यो। उसले नयाँ वर्ड दिनमा त्यही एरिथमेटिक सिक्वेन्समै नयाँ वर्ड प्रत्येक दिनमा नयाँ वर्ड सिक्ने डिसाइड गर्यो छ। The first day he learn 20 new words. पहिला 20 न्यू वर्ड त्यसले के गर्यो? लर्न गर्यो, सिक्यो। अनि फेरि फिफ्थमा 40। अब हेर्नुहोस् है, यहाँ फर्स्ट डे छ भन्नुको मतलब ए दिइसकेको छ, फिफ्थ भने नि त होइन, फिफ्थ डे भन्नुको मतलब T5 दिइसकेको छ। अनि त्यो भइसकेपछि यहाँ 40 न्यू वर्ड्स भने नि T5 भने कति छ? 40 छ। नदिया भने के डिफ्रेन्स दिएको छैन हो। अब यो डिफ्रेन्स दिएको छैन किन भने चाहिँ एरिथमेटिक्स सिक्वेन्समा त्यसले लर्न गर्ने भने नि त हो। अब हेर्नुहोस् यो गिभन छ, ए भने कति? 20, अनि T5 पनि 20 छ। योबाट हामीले के फाइन्ड आउट गर्छौँ? डी फाइन्ड आउट गर्छौँ। अनि त्यो डीको भ्यालुबाट दिया अब त्यो सम पनि फाइन्ड आउट गर्न सकिन्छ। यहाँ त टर्म अब के के हुन्छ त्यो चाहिँ गर्छौँ क्वेसन दिए अनुसार। अब हो यहीँनिर मैले भनेको थिएँ नि त, अब मिन कतिवटा हुन्छन् भन्ने चाहिँ सोधेको छ यहाँनिर। अब हेर्नु, how many terms are there in arithmetic sequence having 5 means. अब यदि 5 मिन्स, अघिको ठ्याक्कै रिभर्स छ यो चाहिँ, यदि कुनै पनि एउटा सिक्वेन्स छ अरे एरिथमेटिक सिक्वेन्समा, त्यसमा कतिवटा पद हुन्छन् यदि 5वटा मध्यमा भए भन्छ। अब सम्झिनु कि फर्स्ट टर्म र सेकेन्ड टर्म आया हुन्छ मध्यमामा, आया हुँदैन है त। सो यो A1 भयो होइन, फर्स्ट टर्म मानौँ यो ए, अनि A plus D, A plus 2D, यही तरिकाले हुन्छ नि त होइन। अब यो हुँदाखेरि चाहिँ यसरी हेर्दाखेरि यो 1 यदि दुई यहाँ चाहिँ एउटा मात्रै मध्यमा भएपछि कतिवटा टर्म हुँदो रहेछ हेर्नु त, 1 2 3 टर्म हुँदो रहेछ। कसरी थाहा भयो भनेपछि यो फर्स्ट एउटा भयो, यो सेकेन्ड, यो जुन लास्टको छ, लास्टको भनेपछि कति हुने भयो यहाँ थर्ड टर्म हुँदो रहेछन्। अब यही तरिकाले हेर्नु, म अर्को पनि इक्जाम्पल दिन्छु। जस्तै मानौँ यहाँनिर अहिले 1 भयो, यहाँनिर फेरि 4 नै लेखौँ, 4 8 अनि फेरि 12, अनि त्यो भइसकेपछि फेरि 16, यत्तिकै छ अहिले चाहिँ। अब यहाँ 5वटा मध्येमा भने नि त, भन्नुको मतलब त्यहाँ बिचमा कतिवटा आउनु पर्यो, 5वटा आउनु पर्यो। सम्झिनुहोस्, जस्तै मैले यहाँ मध्येमा एउटा M1 M2 M3, अब M4 M5सम्म जानुपर्छ हामीलाई चाहिँ होइन, 5वटा मध्येमा भनेको छ। अब यो 5वटा मध्येमा त भयो, यो 5वटा मध्येमा भएपछि फर्स्ट टर्म यहाँ हुन्छ नि, जुन फर्स्ट टर्म यतातिर हुन्छ, यतातिर के हुन्छ लास्ट टर्म हुन्छ नि त होइन। फर्स्ट र लास्टको बिचमा भएका जुन नम्बर हुन्छन् तिनलाई नै के भनिन्छ फेरि, अब यहाँ यो लास्ट टर्म हुने भयो होइन, फर्स्ट टर्म र लास्ट टर्म हुन्छ। अब यसमा हेर्दाखेरि यहाँ 5वटा पहिले टर्म आइसकेका छन् यिनी कसमा मिनमा। अब हेरौँ त यो 5 6 यो एउटा 7 हुने भयो, त्यसैले कति हुन्छन् 7 टर्म हुन्छन् है त। How many new words did he learn in the succeeding days भन्छ। अब पछिका दिनमा कति हुन्छ, अब यसले भनेको छ कति बढी वर्ड सिकेका रहेछन् भने डी फाइन्ड आउट गर्ने यसमा चाहिँ होइन, डी फाइन्ड आउट गर्नुपर्ने छ। डी फाइन्ड आउट गर्दाखेरि T5 कै रिलेसनबाट गर्नु पर्यो। अब त्यो गर्दाखेरि चाहिँ यहाँनिर T5 is equal यहाँ 40 दिइसकेको छ, ए भने 20 प्लस अब डिफ्रेन्स भने हामीलाई दिएको छैन, तर अहिले यो 4 कसरी आयो भन्ने होला, 5 माइनस 1 होइन, त्यो फर्मुलाबाट टिएनको फर्मुला हो। अनि फेरि how many new words will he learn till 10th day, अब टिल आयो भन्ने बित्तिकै एसएन सम्झिनु पऱ्यो सिधा होइन, अनि क्वेसनलाई बनाइदिनु पऱ्यो सिधा। ओके ल हेर्नु, अब यसमा चाहिँ सेम हुन्छ, SN is equal to 2n, यहाँ चाहिँ यहाँ n by 2 2a plus n minus 1 times d हुने भयो होइन। अनि यस्तो ब्राकेट गराइदिनु, भ्यालु सब्सटिट्युट गरेपछि एन्सर आइहाल्छ है त। अब छ सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रोभिन्स छ। अब यसमा चाहिँ त्यस्तो हेरौँ। There are 7 terms in arithmetic sequence. The first term is 7 and the last term is 17. यहाँ चाहिँ के दियो यसरी गिभन चाहिँ पहिले अब क्वेसन गर्नुभन्दा अगाडि पहिलो चाहिँ यस्तो कुरा दिएको छ कि नै भन्ने कुरा चाहिँ हेर्नुपर्छ है। यहाँनिर ए चाहिँ दिइसकेको छ 7 टर्म्स, फर्स्ट टर्म 7 छ भनेको छ हैन। लास्ट टर्म भने एल मानौँ अहिले 7, त 7वटा भनेको छ पहिले हैन। ए दियो 7 हेरौँ है। अनि फेरि तपाईँलाई दिएको छ डी, केही दिएको छ छैन। अब टोटल भनेको छ यहाँ 7वटा टर्म छन् भनेको छ, त्यो भन्नुको मतलब T7 is equal to -17 हुने भयो। यहाँ डी दिया छैन हेर्नुहोस् है। अनि डी नदिएपछि त हामीलाई अरू सबै रिलेसन कहाँबाट फाइन्ड आउट हुन्छ, योबाट फाइन्ड आउट हुन्छ, किनकि यहाँ टर्म त दिया छ नि त होइन, ए पनि दिइसकेको छ। ए यो सेभेन्थ टर्मबाट चाहिँ गर्छौँ हामीले, एबाट डी फाइन्ड आउट गर्छ र अरू गिभन क्वेसनमा के के हुन्छ त्यो चाहिँ हेर्छौँ है। अब यहाँ भनेको छ if the first term of an arithmetic is A and the second and the third term भने हैन, third term is B, write the formula to find. त सजिलो भइसक्यो, M A plus B by 2 हुन्छ यसमा चाहिँ। Find all the arithmetic means of the sequence भनेको छ। यसमा 7 छन् भनेपछि ल सम्झिनु त 7वटा पद छन् भनेपछि त्यो बिचमा कतिवटा मध्यमा हुन्छन्, 7बाट 2 चाहिँ सबट्र्याक्ट गर्नु पऱ्यो। किन? किनकि फर्स्ट टर्म र लास्ट टर्म त परिहाल्छन् नि त होइन। अब लास्ट टर्म र फर्स्ट टर्मको बिचमा भएकालाई त मध्यमा भन्ने हो, त्यसैले दुईवटा सबट्र्याक्ट गर्ने 5वटा मिडियन हुन्छन्। त्यसैले हामी त्यसलाई लेट गर्नुपर्छ, मान्नुपर्छ। हेर्नु, let m1 m2 and m3 and m5 be the arithmetic means of the sequence, then we can write first mean is equal to second term in series. अब सेकेन्ड टर्म हुन्छ first term is equal to, अनि फेरि जुन सेकेन्ड मिन मैले अगाडि पनि भने second mean is equal to के हुन्छ, थर्ड टर्म हुन्छ। अनि त्यही फर्मुला युज गरेर चाहिँ हामीले के गर्छौँ त सबै मिनलाई फाइन्ड आउट गर्छौँ। त्योभन्दा अगाडि यो डिफ्रेन्स चाहिँ फाइन्ड आउट गर्नैपर्छ होइन, लास्ट टर्मबाट अन्तिम पदबाट चाहिँ। त्यो गर्दाखेरि चाहिँ यहाँनिर अहिले माइनस छ नि त, फेरि यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो, साइनले धेरै इफेक्ट गर्छ कि होइन। अब यो प्लस छ, पछाडि के हुँदा जान्छ माइनस, माइनस 17 माइनस 7 गरे कति हुन्छ माइनस 24, 24लाई 60 डिभाइड गरेर कति हुन्छ माइनस 4 हुन्छ है त। यो तरिकाले गरेपछि मध्यमा आइहाल्छ। If 5 terms are added to that sequence then calculate the sum of the terms of the new sequence. यदि त्यसमा 5वटालाई चाहिँ एड गर्ने हो भने चाहिँ त्यसको टोटल सम कति होला भनेको छ। अब 5वटा एड गर्नु अथवा 5वटा एड गर्नु भनेको के हो त, यहाँ टोटल हामीलाई कति भनेको थियो माथि 7, 7 प्लस 5 कति हुन्छ 12 टर्म हुने भयो क्या अहिले चाहिँ होइन। अब त्यसैकै टोटल सम त हामीलाई एसएनकै फर्मुला लगाएपछि आइहाल्छ। यो गर्दाखेरि चाहिँ कति आउँछ माइनस 180 आउँछ। माइनस साइनलाई पनि हेर्नु पऱ्यो होइन, साइनलाई पनि हेर्नुपर्छ है त, माइनस साइनलाई पनि हेर्नु पऱ्यो। कति आउँछ माइनस 180 आउँछ। So the sum of the term of new sequence is minus 180। अब छ मधेस प्रोभिन्स, मधेस प्रोभिन्समा छ उर्वशी, उर्भाइ भएछ यहाँ चाहिँ उर्वशी है, यो चाहिँ उर्भाइ मेड ओके उर्वशी है, उर्वशी भएछ होइन, उभाइ उर्भाइ उर okay made a music video and uploaded in social media. उर्वशीले के गराइन् एउटा म्युजिक भिडियो बनाएर सोसियल मिडियामा राखिन्। अब उनले प्रत्येक एक घन्टामा चाहिँ नयाँ भ्युवर कसरी काउन्ट हुन्छ भन्ने कुरा, कसरी इन्क्रिज हुन्छ भन्ने कुरा यसरी देखाइछिन् होइन। फर्स्टमा ए दिइसक्यो कति 500 भन्ने कुरा होइन। अनि यहाँ यो चाहिँ सेकेन्ड टर्म भयो, यसलाई त अरू त यहाँ चाहिँ देखाइन। अब डिफ्रेन्स यहीँबाट थाहा पाउन सकिन्छ होइन। ए दिइसकेको छ, यो हुने भयो। अनि डिफ्रेन्स कतिको छ, 50को डिफ्रेन्स छ। अनि अब तपाईँले एन्थ टर्म के के भन्छ त्यो चाहिँ पछि हामीले क्वेसन अनुसार लेख्नुपर्छ। In which sequence new video are increasing भन्छ, त्यो एरिथमेटिक सिक्वेन्स भयो। How many new viewers will be there in 10th आवरलाई हेर्नु। टिएच आउने बित्तिकै हामीले कुन युज गर्नुपर्छ, टर्मको कन्सेप्ट युज गर्नुपर्छ है त। मजाले सकिहाल्छ यो चाहिँ, कमन डिफ्रेन्स सबै दिइसकेको छ। अब यहाँनिर क्यालकुलेट मात्रै गर्नु पर्यो। Does the music video make 7250 viewers in 10 hours भन्छ। 10 आवर्समा के बनाउँछ भन्छ। त्यो बनाउँछ कि नै पहिला हामीले 10 आवर्सको लागि फाइन्ड आउट गर्नुपर्छ होइन। अब 10 बाई 2 हुने भयो, यो एसएनकै फर्मुला लगाउनु पर्छ होइन। अब 10 आवरभित्रसम्म भने है जम्मा घन्टा आवश्यक पर्छ भनेको छ। भन्नुको मतलब अब यो टोटलको जम्मा भनेपछि कुन युज गर्नु पर्यो हामीले, एसएनकै फर्मुला।
त्यही एसएनलाई चाहिँ सल्भ गर्ने हो भने कति आउँछ त चाहिएको जुन नम्बर थियो 7250 आउँछ।